जस्तो नि दाइ, अब बागमती युथ क्लबसँग आज तपाईँहरूले इलाममा महिला गोल्ड कप खेल्दै हुनुहुन्छ होइन, अब टिमको तयारी चाहिँ कस्तो छ?
हाम्रो टिमको तयारी राम्रै छ। अहिलेसम्म हामी रेगुलर ट्रेनिङमै छौँ। अब अहिले जुन नेसनल टिमबाट फर्केको बहिनीहरू चाहिँ अब हामीसँग ट्रेनिङमा चाहिँ आबद्ध हुन पाएनन् जतिदेखि अगाडि गरेको। अरू ओभरअल हेर्ने हो भने अब उहाँहरू पनि ट्रेनिङ गरेरै आएको प्लेयर भएको कारणले गर्दाखेरि अहिलेसम्म हाम्रो ट्रेनिङ उयो चाहिँ राम्रै भएको छ।
जस्तो अब बागमतीसँगको प्रिभियस इतिहास हेर्ने हो भने एउटा म्याच ड्र, अरू म्याचमा जित्नु भएको छ। अब इलामको मैदानमा चाहिँ बागमती विरुद्धको पुरानो इतिहास दोहोऱ्याउन चाहिँ तपाईँहरूले कस्तो रणनीति बनाएर अघि बढिरहनु भएको छ त अहिले?
अब यो अहिले हाम्रो बागमतीसँग चाहिँ पाँचौँ भेट जस्तो लाग्छ मलाई होइन। लिगमै हामीले चारवटा म्याच बागमतीसँग खेल्यौँ। त्यो हिसाबमा चाहिँ एउटा ड्र र तिनवटा जित चाहिँ हामीले हात पार्न सफल भएको थियौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब बागमती पनि राम्रै टिम छ, किनभने हामीसँग फाइटिङ स्पिड पनि राम्रै थियो। किनभने पहिलो हामीले 2-0, 1-0 र ड्र ले गर्दै जितेर आएको। त्यही भएर म्याच चाहिँ एक्साइटेड नै हुन्छ, अलिकति टफ नै हुन्छ म्याच चाहिँ, किनभने राम्रो टिम हो बागमती पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस हाम्रो मेन्टालिटी चाहिँ अब हामी जितेर अगाडि बढ्ने हिसाबमा छौँ हामी चाहिँ। अब जसरी हुन्छ आजको म्याच हामी जित्नुपर्ने भन्ने, जित्छौँ भन्ने आशा चाहिँ हामीले लिएको छौँ।
जस्तो लिगमा तपाईँहरू सेकेन्ड हुनुभयो होइन, त्यहाँ धेरै प्लेयरहरूमा इन्जुरीको समस्या पनि देखियो। इन्जुरीलाई को रिकभरीको अवस्था चाहिँ के छ अहिले टिममा?
यस्तो छ, अब जस्तै पूजा चाहिँ अलिकति रिकभरी भएर आएको छ अलिअलि। अहिले चाहिँ आएर अलिक फिभर चाहिँ उसलाई फिभर आएको छ, यो अहिले वेदरले गर्दा पनि होला सायद होइन। अनि एकजना अहिले हामीसँग टिममा आएको मनिषा राउत भन्ने बहिनी चाहिँ इन्जुरी भएको कारणले गर्दाखेरि फेरि खेल्न थाल्यो त फेरि अलिकति सरी अर्को म्याचको लागि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ उसलाई। र अब हामीसँग लिगमा भएको अरू दुईवटा प्लेयर चाहिँ इन्जुरीको कारणले गर्दा आउन पाएनन्। उनीहरूको चाहिँ अब अलिक लङ टाइम, दिपा र पुञ्जलीको चाहिँ अलिकति 6-7 महिनै लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू टिममा समावेश हुन सकेन। अब ओभरअल अरू अब हामीले नयाँ नयाँ पनि बहिनीहरू पनि अहिले आबद्ध गरेको छौँ पुलिसमा, जस्तै त्यसै बिर्सना, मिना अनि सुस्मिता तामाङ चाहिँ हामीले अहिले सुषमा तामाङ हामीले आबद्ध गरेको छौँ। त्यसले गर्दा पनि अलिकति टिम चाहिँ फुलफिल भएको छ जस्तो लाग्छ। अब इन्जुरी प्लेयर चाहिँ जो सक्दै नसक्ने इन्जुरी प्लेयर चाहिँ अब अहिले रेस्टमै छन्, उनीहरूलाई चाहिँ अलिक केही टाइम लाग्छ।
जस्तो अब इलामको मैदानमा होइन पुलिस क्लब 11 वर्ष पछाडि खेल्दैछ होइन, पुरानो खेलेका खेलाडीहरू पनि टिममा, तपाईँहरू क्याप्टेन निरु थापा यो गेम टिम यो मैदानसँग चाहिँ एक्सपिरियन्स हुनुहुन्छ। अब नयाँ खेलाडीहरूलाई चाहिँ मैदानसँग अभ्यस्त गराउन चाहिँ तपाईँहरूले चाहिँ ट्रेनिङ पनि गर्नुभयो होला होइन, कस्तो पाउनुभयो त मैदान चाहिँ?
अलिकति डिफिकल्ट चाहिँ डिफिकल्टै छ, किनभने यो ग्राउन्ड अलिकति हार्ड, अलिक झार नभएको, ग्रास नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति डिफिकल्ट चाहिँ डिफिकल्ट छ। किनभने अब यसमा बल कन्ट्रोल हुन चाहिँ मेन इम्पोर्टेन्ट कुरा जुन हो त्यो कुरा चाहिँ हुन अलिकति गाह्रो छ यसमा, यो फिल्डमा चाहिँ होइन। किनभने अब घाँस छैन, त्यो भएको कारणले। अब विगतमा हाम्रो बहिनीहरू, अब अहिले पुरानो बहिनीहरू भनेको तिनजना निरु, कुमारी र जैसी मात्रै हामीसँग छन्। अरू सबै नयाँ बहिनीहरू 11 वर्ष अगाडि जुन हाम्रो यहाँ हामीले फाइनल जितेर नै गएको थियौँ सायद हामीले, त्यतिखेर म थिइनँ होइन। तर त्यतिखेर हामीले फाइनल जितेर गएको थियौँ। इलाम अब यो बहिनीहरूको हिसाबले हेर्दा लक्की पनि छ कि जस्तो पनि फिल गरेको छौँ हामीले। त्यो कारणले गर्दाखेरि चाहिँ हामीसँग पुरानो तिनजना जो 11 वर्ष अगाडि खेलेका बहिनीहरू तिनजना आबद्ध छन्। निरु त अहिले पनि टिम, निरु र जैसी चाहिँ टिममै पनि समावेश छन् होइन, प्लेइङ स्ट्राटेजीमै छन् उनीहरू चाहिँ। अब कुमारी चाहिँ सब्सटिट्युटमा छिन् होइन। त्यो हिसाबले नयाँ बहिनीहरूले पनि अब हामीसँग अब कतिको यो ग्राउन्ड यस्तो ग्राउन्डमा त हामीले ट्रेनिङ गरेको छैनौँ छन चाहिँ, तर पनि अब आशा छ राम्रै खेल्छन्, राम्रै गर्छन् जस्तो आशा छ। अब त्यसमा हाम्रो पनि केही भूमिका हुन्छ, त्यो हामी भन्छौँ बहिनीहरूलाई। तर जति खेल्छन् बहिनीहरूले राम्रै खेल्छन् जस्तो लाग्छ। मेरो हाम्रो कोचेस पार्टीको कुरामा चाहिँ राम्रै छ जस्तो लाग्छ।